हेलो गाइज, ट्रिग्नोमेट्रीको नयाँ भिडियो लिएर म फेरि आइसकेको छु। यो भिडियोमा चाहिँ हामी स्क्रिनमा देखाइरहेको यो प्रब्लमलाई सल्भ गर्नेछौँ। तपाईहरुलाई भिडियोहरू कस्तो लागिरहेछ है त? तपाईहरुलाई केही क्वेसन छ, केही सजेसन छ भने मुनि कमेन्टमा अवश्य पनि लेख्नुहोला है। अनि के अरे साथीहरूलाई पनि भिडियोहरू सेयर गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यो सबै भिडियोहरू ट्रिग्नोमेट्रीको एससी ब्याचलाई फोकस गरेर बनाएको छु मैले। सो के हुन्छ भने तपाईहरुले सबै भिडियोहरू वान बाई वान हेर्नुभयो भने तपाईहरुलाई ट्रिग्नोमेट्रीको सबै प्रब्लम सल्भ गर्ने कन्फिडेन्स आउँछ अनि तपाईहरु इजिली सबै प्रब्लम सल्भ गर्न सक्नुहुन्छ है त। सो हामी के गर्नु त, अब यो क्वेसनलाई सल्भ गर्नतर्फ प्रोसिड गरौँ। तपाईहरु हेर्न सक्नुहुन्छ, मैले तपाईहरुलाई लास्ट टाइमदेखि के भनेको थिएँ भने जतातिर मल्टिपल एङ्गल्स हुन्छ अथवा टु थिटावाला हुन्छ है, multiple angle 2 theta 3 theta हुन्छ, त्यतातिरबाट अर्कोपट्टिको साइड सल्भ गर्नलाई सजिलो हुन्छ। तर अर्को कुरा के पनि भन्ने थियो भने लाइक धेरै टर्महरूतिरबाट थोरै टर्महरूतिर सल्भ गर्न सजिलो हुन्छ। यसमा हेर्नु, मल्टिपल एङ्गल एक साइडतिर छ अनि धेरैवाला टर्महरू फेरि अर्को साइडतिर छ। Cos theta minus sine theta, cos theta plus sine theta, यतातिर अलिक टर्महरू धेरै छ। राइट ह्यान्ड साइडपट्टि अर्को sine 2 theta minus sine 2 theta, त्यहाँनिर मल्टिपल एङ्गल यतातिर छ, टु थिटावाला एक साइडतिर छ है। सो यतातिर अलिक टर्महरू तर थोरै छ। यसलाई तपाईँहरू जताबाट पनि सल्भ गर्न सक्नुहुन्छ क्या, कुनै पनि हिसाबलाई, एक्चुअली प्रुफको कुनै पनि हिसाबलाई जताबाट पनि सल्भ गर्न सकिन्छ, तर यो दुवै साइडतिरबाट सल्भ गर्न सजिलो छ। म एलएचएसतिरबाटै सल्भ गर्छु अनि पछि फेरि म आरएचएसतिरबाट पनि सल्भ गरिदिनेछु है त। यसमा हेर्नुहोस् त, अब एलएचएस के छ लेखेँ मैले, cos theta minus sine theta by cos theta plus sine theta। अब यसलाई सल्भ गर्नलाई म के गर्न सक्छु भने cos theta minus sine theta by cos theta plus sine theta। तपाईहरु हेर्नुहोस् त, तपाईहरुलाई एउटा कुरा के यहाँ हेर्नुहोस् त, यसमा यो टर्मलाई हेर्नुहोस् ल, सेक थिटा भनेको 1 बाई cos 2 theta हो है, अनि माइनस ट्यान थिटा जुन छ नि यो भनेको sine 2 theta by cos 2 theta हो क्या है, sine 2 theta by cos 2 theta। यहाँ हेर्नुहोस् त, मुनितिर चाहिँ के छ त, cos 2 theta common छ नि त दुइटैमा। सो मुनितिर जसरी भए पनि cos 2 theta आउनुपर्छ है। सो यो कुरा हामीलाई यहाँ राइट ह्यान्ड साइडपट्टिबाट हेरेर अलिअलि हल्का हिन्ट मिलिरहेछ कि मुनितिर चाहिँ के हुनु पर्यो, डिनोमिनेटरमा cos 2 theta हुनुपर्छ भन्ने कुरा। सो त्यो गर्नलाई तर cos 2 theta भनेको त के हो त, cos 2 theta भनेको cos square theta minus sine square theta हो। यहाँ हेर्न सक्नुहुन्छ यतापट्टि फर्मुलामा। अब यो cos square theta minus sine square theta मुनितिर आओस् अथवा डिनोमिनेटरमा आओस् है, डिनोमिनेटरमा त्यो cos square theta minus sine square theta ल्याउनलाई म के गर्न सक्छु त, यहाँनिर इन्टु लेख्छु। अब यहाँनिर a plus बीको फर्ममा छ, यहाँनिर a minus बीको फर्ममा भयो भने अभियसली पनि a square minus b स्क्वायरको फर्ममा जान्छ यो। सो यहाँनिर के गर्छु, यसको ठ्याक्कै अपोजिट साइनले यहाँ लेख्छु cos theta minus sine theta, अनि ठ्याक्कै यो जे अब यो टर्म त एक्स्ट्रा थप्न पाइँदैन नि त गाइज, एक्स्ट्रा टर्म यहाँ थपिसकेपछि यसलाई क्यान्सल आउट गर्ने पनि हाल्नुपर्छ क्या यहाँनिर टर्म। सो यसलाई क्यान्सल आउट गर्नलाई सेम कुरा माथि पनि लेखिदिन्छु, cos theta minus sine theta। यो किन थप्न पाइन्छ, किनभने यो कटेर यो माथिको र मुनिको, यो माथिको र मुनिको कट्ने नै हो, आखिरमा कटेर वान आउँछ। कुनै पनि चिजलाई वानले मल्टिप्लाई गर्दा त्यही टर्म आफै बनिहाल्छ। सो त्यही भएर हामी कुनै पनि टर्म यहाँ के गर्न पाउँछौँ, थप्न पाउँछौँ। सो यहाँ आफै बुद्धि लगाएर यो टर्म चाहिँ यहाँ थप्नु पर्यो है। अब हेर्नुहोस् तपाईँहरू, यतातिर cos theta minus sine theta, यसको डिनोमिनेटरमा cos theta plus sine theta। अब हेर्नुहोस् त, ध्यान दिएर हेर्नुहोस् त यहाँ के छ, यो cos theta minus sine theta into cos theta minus sine theta भनेको यो भनेको माथिपट्टि cos theta minus sine theta whole square हो क्या, यो के हो होल स्क्वायर। अब त्यसरी नै यो मुनिपट्टि हेर्नुहोस् त, यो के छ, यो भनेको cos square theta minus sine square theta हो है, cos square theta minus sine square theta हो। अब तपाईँहरू हेर्नुहोस् त, यहाँनिर अघि यहाँ हेर्नुभएको है, यो फर्मुलामा यहाँ ध्यान दिएर हेर्नुहोस् यतापट्टि राइटपट्टि है, cos square theta minus sine square theta भनेको के हो, cos 2 theta हो नि त होइन। सो यसलाई मैले मुनि चाहिँ के लेखेँ, यो डिनोमिनेटरको मैले cos 2 theta यहाँ लेखिदिइहालेँ है, यो भनेको cos 2 theta हो। सो cos 2 theta यहाँ लेखिदिइहालेँ। अब यसको यो भनेको a minus b whole स्क्वायरको फर्ममा छ, a minus b whole स्क्वायरको फर्ममा छ यो टर्म। सो यसलाई मैले a minus b whole स्क्वायरको फर्म अनुसारले यसलाई एक्सप्यान्ड गर्नुपर्छ। सो यसलाई यो cos square theta minus 2 cos theta sine theta plus sine square theta, यो भनेको a square minus 2ab plus b स्क्वायरको फर्ममा यसलाई मैले के गरेँ, एक्सप्यान्ड गरेँ। अब यसलाई फेरि म यो टर्महरूलाई चाहिँ रिएरेन्ज गरेर लेख्छु। ओके, सो यो हेर्नुहोस् त, यो कस स्क्वायर थिटालाई यहाँ लेखेँ मैले। अब यो प्लस साइन स्क्वायर थिटा जुन छ यसलाई म यहाँ लेखिदिन्छु प्लस साइन स्क्वायर थिटा, यो साइन स्क्वायर थिटा। अब त्यसरी नै यहाँनिर minus 2 cos theta dot sine theta by cos 2 theta. अब तपाईँहरू हेर्नुहोस् ल, यो cos square theta plus sine square theta भनेको अथवा sine square theta plus cos square theta भनेको कति हो? 1 हो। कति हो? 1। यसको साटो मैले 1 लेखेँ। अब यो माइनस जुन छ जस्तै त्यस्तै लेखिदिएँ यहाँ माइनस। त्यस पछाडि यो 2 cos theta sine theta अथवा 2 sine theta cos theta भनेको कति हो? यो भनेको साइन 2 थिटा हो। कति हो? साइन 2 थिटा हो। यहाँ मुनि cos 2 theta हो है। अब यसलाई के गर्नुपर्छ? सेपरेट गर्नुपर्छ। सेपरेट गर्नलाई के गर्न सकिन्छ? 1 बाई cos 2 theta है। यो cos 2 theta यसले पनि पाउँछ माइनस, अनि यहाँनिर पनि यो साइन 2 थिटाको मुनि पनि डिनोमिनेटरमा के जान्छ? cos 2 theta जान्छ। अब यो 1 by 1 by cos 2 theta भनेको sec 2 theta हो। कति हो त? sec 2 theta हो माइनस है। अब यो भनेको sine 2 theta by cos 2 theta भनेको त्यो tan 2 theta हो। ओके, सो हामीले आरएचएसतिर के गरिसक्यौँ? प्रुभ गरिसक्यौँ है, प्रुभ। अब यही कुरालाई म के गर्छु भने आरएचएसपट्टिदेखि एलएचएसतिर कसरी सल्भ गर्ने त त्यो म तपाईँहरूलाई देखाउने छु है त। अब यसपालि चाहिँ म के गर्छु अरे आरएचएस लिएर एलएचएसतिर सल्भ गर्नेछु है। तपाईँहरूलाई मैले भनेको कुरा बुझ्नुभयो होला। सो पहिला यसलाई मैले रिमुभ गरेँ है त, यसलाई पनि रिमुभ गरेँ, अनि यहाँनिर यसलाई पनि मैले के गरेँ, सरी, यसलाई पनि रिमुभ गरेँ। अब म अहिले चाहिँ अब के गर्छु भने इनकेस तपाईँहरूले आरएचएसलाई लिएर एलएचएसतिर सल्भ गर्न चाहनुभयो भने चाहिँ कसरी गर्ने भन्ने कुरा म देखाउँदैछु है त। सो दुईवटा मध्ये कुनै एउटा मात्रै गर्ने है त, दुवै साइडबाट गर्नु परेन। आरएचएस मैले यहाँ लेखेँ, सुरु मैले sec 2 theta minus tan 2 theta यहाँ लेखिहालेँ। सो अब यसपालि म के गर्दैछु, आरएचएसतिरबाट एलएचएसतिर सल्भ गर्दैछु। सो sec 2 theta भनेको के हो? सेक भनेको 1 by cos, so sec 2 theta भनेको 1 by cos 2 theta minus tan 2 theta भनेको साइन बाई कस, यो भनेको sine 2 theta by cos 2 theta हो है त। अब cos 2 theta cos 2 theta LCM लिँदाखेरि सेम भइहाल्यो यहाँ cos 2 theta है। सो यो 1लाई मैले के गरेँ यहाँ लेखेँ है। अब यहाँनिर के एलसिएम लिइसकेपछि यो दुइटाको एलसिएम लिइसकेपछि तपाईँहरूलाई थाहा नै छ मैले के भनेको थिएँ, एलसिएम लिँदाखेरि के गर्ने अरे त यहाँ इन्टु दिने। अब यसको मुनि यस्तो के छैन जुन यहाँ छ, सबै चिज त छ। सो यसले के पनि फरक परेन, यहाँ 1 नै लेख्ने है। अथवा यो कन्फ्युजन हुँदैछ भने सिधा कुरा हो, यदि यहाँनिर यहाँको एलसिएम र यहाँको सेम छ भने यो टर्ममा इन्टु सिन्टु केही पनि गर्नु परेन, सिधै जे छ त्यहीँ लेखिदिने है त। यहाँ 1 1को के आयो, 1 आयो, यहाँ माइनसलाई माइनस लेखिदिएँ मैले अनि साइन 2 थिटा लेखिदिएँ है। Cos 2 theta cos 2 theta LCM आयो अनि त्यसपछि बाँकीलाई मैले जस्तो कि त्यस्तै यहाँ लेखिदिएँ। ओके, सो यस्तो एलसिएम लिने खाले हिसाबहरू अरू पनि छ हाम्रो मेरो च्यानलमा है, उतापट्टि तपाईँहरू हेर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् त, 1 भनेको sine square theta plus cos square theta, sine square theta plus cos square theta. हामीले धेरैवटा प्रब्लममा यस्तो सल्भ गरिसक्यौँ है। 1 भन्ने बित्तिकै sine square theta plus cos square theta, किनभने यहाँनिर साइन र कसको कुरा आउँदैछ, सो यहीवाला फर्मुला यहाँ हामीले लगाउनु पर्यो है त। 1को साटो मैले के लेखेँ अरे, sine square theta plus cos square theta. अब यो माइनस जस्तो त्यस्तै, अब साइन 2 थिटा भने के हो, साइन 2 थिटा भने के हो guys, 2 sine theta sine theta cos theta हो, 2 sine theta dot cos theta हो, लेखिदिइहालेँ मैले। अब यहाँ हेर्नुहोस्, कस टु थिटालाई एकछिनको लागि जस्तो कि त्यस्तै लेखेँ है। अब तपाईँ आफै भन्नुहोस्, यो भनेको ए स्क्वायर, यो ए स्क्वायर है, यहाँनिर यो माइनस टु एबी, यो प्लस बी स्क्वायर जस्तो छ कि छैन? छ नि त। यसलाई रिएरेन्ज गऱ्यो भने A square minus two AB plus B स्क्वायरको फर्ममा जान्छ नि त। सो यो भनेको के हो त? A plus B, sorry A minus B whole स्क्वायरको फर्ममा छ। सो यसलाई म के लेख्न सक्छु त? ए भनेको साइन थिटा, बी भनेको कस थिटा, सरी माइनस हुन्छ बिचमा है, साइन थिटा माइनस कस थिटाको होल स्क्वायरको फर्ममा गयो यो माथिको टर्म। यो भनेको A square minus two AB plus B स्क्वायरको फर्ममा थियो। सो यो के को फर्ममा हो त? साइन थिटा माइनस कस थिटाको होल स्क्वायरको फर्ममा। अनि मुनिको कस टु थिटा भनेको के हो? यो भनेको cos square theta minus sine square theta हो है। यो कस टु थिटाको फर्मुला हो। सो अब यहाँ हेर्नुहोस् त तपाईँहरू, यसलाई मैले एक्सप्यान्ड गर्दाखेरि यहाँ के लेख्न सकिन्छ त? Sine theta minus cos theta, फेरि यतापट्टि cos theta minus a sorry sine theta minus cos theta, अनि यता sine theta minus cos theta again है, फेरि लेख्न सकिन्छ यसलाई। किनभने साइन थिटा माइनस कस थिटाको होल स्क्वायर छ, यो भनेको sine theta minus cos theta into sine theta minus cos theta. Okay, अब यहाँ मुनि हेर्नुहोस् त, यो मुनिको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ। अब यसलाई के गर्न सकिन्छ त? यसलाई म cos theta minus sine theta cos theta plus sine theta लेख्न सक्छु। A plus B A minus बीको फर्ममा जान्छ, किनभने यो cos square theta minus sine square theta छ। यो भनेको A square minus B square हो, यो भनेको A plus B A minus बीको फर्ममा जान्छ नि त। So A minus B A plus बीको फर्ममा लेख्नलाई यसलाई cos theta minus sine theta अनि फेरि cos theta plus sine theta है, यस्तो भयो नि त यो। अब तपाईँहरू ध्यान दिएर हेर्नुभयो भने यहाँबाट एउटा टर्मलाई काट्न सकिन्छ, के गर्न सकिन्छ? काट्न सकिन्छ है त। अब काट्नलाई के गर्न सक्छु भने म यहाँबाट माइनस कमन लिएँ, यो एउटा टर्मबाट माइनस कमन लिएँ, यो यसबाट है, यसबाट कमन लिएँ माइनस टर्म, माइनस कमन लिएँ भने के हुन्छ त? यसलाई म चेन्ज गर्न सक्छु यसरी, माइनस कमन लिएँ, यसलाई म cos theta minus sine theta लेख्न सक्छु है। अब यो फेरि sine theta minus cos theta जस्तो त्यस्तै भयो यहाँनिर चाहिँ। अब यहाँनिर यसलाई फेरि cos theta minus sine theta cos theta plus sine theta. अब जसले जसले यो स्टेप यहाँ बुझ्नु भएन, यहाँ हेर्नुहोस् त, यो माइनस इन्टु कस थिटा भनेको यो माथिपट्टिको माइनस कस थिटा हो, minus into minus plus sine theta हो। सो माइनस कमन लिएर चाहिँ यो टर्महरूलाई चाहिँ इन्टरचेन्ज गर्न पाइन्छ, यताको उता उताको यता लेख्न पाइन्छ है। यो कुरा पनि तपाईँहरूले सिक्नुभयो आज। सो यो यता र यता यो र यो के भयो, माथि मुनि क्यान्सल भयो। अनि त्यस पछाडि यहाँ हेर्नुहोस् त, अब यो माइनस बच्यो, यहाँनिर माइनस इन्टु साइन थिटा भनेको माइनस साइन थिटा है। यो माइनस इन्टु यो यतापट्टिको कस माइनस कस थिटालाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ, प्लस कस थिटा बाई मुनि यो cos theta plus sine theta हो। यसैलाई फेरि रिएरेन्ज गर्दाखेरि के हुन्छ त, cos theta minus sine theta by cos theta plus sine theta है। सो यो हाम्रो के भयो त, अघि हामीले आरएचएस लेखेको थियौँ, यो आरएचएसतिरबाट एलएचएस के भयो, प्रुभ भयो। सो कुनै एक साइडबाट तपाईँहरू गर्न सक्नुहुन्छ। सो मैले यहाँ दुईटै साइडबाट गरेर देखाइदिएँ। सो यो भिडियोलाई चाहिँ यति नै गाइस, ल धेरै धेरै धन्यवाद तपाईँहरूले यो भिडियो हेरिदिनु भएकोमा।